नमस्कार, लोकसेवा संगम युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामीले तपाईहरु माझमा हरेक भिडियोहरूमा महत्त्वपूर्ण जानकारीमूलक सामग्रीहरू प्रस्तुत गरिरहेका छौँ। आज पनि एक महत्त्वपूर्ण जानकारी सहित तपाईहरु माझमा उपस्थित भएको छु। आजको विषय रहेको छ नेपालको भूगोल सम्बन्धी महत्त्वपूर्ण प्रश्न उत्तरहरू भाग 2। नेपालको भूगोल सम्बन्धी महत्त्वपूर्ण प्रश्न उत्तरहरू भाग 1 यस अगाडिको भिडियोमा प्रस्तुत गरिसकेका छौँ, जसको लिंक मैले डिस्क्रिप्सनमा पनि राखिदिनेछु यस भिडियोको। आजको विषयवस्तुमा प्रवेश गर्नुभन्दा पहिला चाहिँ तपाईले हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन र आज नयाँ हुनुहुन्छ हाम्रो च्यानलमा भने तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र छेउमा रहेको घन्टीलाई पनि दबाउन नभुल्नुहोला, ताकि हामीले राखेका महत्त्वपूर्ण भिडियोहरू तपाईहरूको मोबाइल र ल्यापटपमा सहजै नोटिफिकेसन मार्फत आउनेछन्। अब सुरु गरौँ नेपालको भूगोल सम्बन्धी महत्त्वपूर्ण प्रश्नोत्तरहरू भाग 2। नेपालको कुन ठाउँमा नुनखानी पाइएको छ? मुस्ताङको थाकखोला। हाल नेपालको कति प्रतिशत भूभाग वन क्षेत्रले ओगटेको छ अथवा ढाकेको छ? 44.74%। विश्व सम्पदा सूचीमा सूचीकृत भएका नेपालका राष्ट्रिय निकुञ्जहरू कुन कुन हुन्? सगरमाथा राष्ट्रिय निकुञ्ज र चितवन राष्ट्रिय निकुञ्ज। सगरमाथा राष्ट्रिय निकुञ्जलाई कहिले विश्व सम्पदा सूचीमा सूचीकृत गरियो? सन् 1979। चितवन राष्ट्रिय निकुञ्जलाई कहिले विश्व सम्पदा सूचीमा सूचीकृत गरियो? 1984 सन्। त्यसै गरेर नेपालमा सबैभन्दा पहिले स्थापना भएको राष्ट्रिय निकुञ्ज कुन हो? चितवन राष्ट्रिय निकुञ्ज, जुन विक्रम 2030 सालमा स्थापना भएको हो। नेपालको सबैभन्दा ठूलो राष्ट्रिय निकुञ्ज कुन हो? से फोक्सुण्डो राष्ट्रिय निकुञ्ज। नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज कुन हो? रारा राष्ट्रिय निकुञ्ज, जुन 106 वर्ग किलोमिटर रहेको छ। सबैभन्दा धेरै पर्यटक भित्र्याउने राष्ट्रिय निकुञ्ज कुन हो? चितवन राष्ट्रिय निकुञ्ज। सबैभन्दा पछि स्थापना भएको राष्ट्रिय निकुञ्ज कुन हो? बाँके राष्ट्रिय निकुञ्ज। नेपालमा मात्र पाइने चरा कुन हो? काँडे भ्याकुर। नेपालको एकमात्र शिकार आरक्षी कुन हो? ढोरपाटन शिकार आरक्षी। नेपालमा सबभन्दा बढी पर्यटकले पदयात्रा गर्ने संरक्षण क्षेत्र कुन हो? अन्नपूर्ण संरक्षण क्षेत्र। नेपालमा सबै हाल कति प्रकारका संरक्षित पन्छीहरू रहेका छन्? 9 प्रकार। नेपालमा हाल कति प्रकारका संरक्षित स्तनधारीहरू रहेका छन्? 27 प्रकारका। महेन्द्र राजमार्गको लम्बाइ कति रहेको छ? 1028 किलोमिटर। महेन्द्र राजमार्गले नछुने तराईको जिल्ला कुन हो? पर्सा। महेन्द्र राजमार्गले छुने पहाडका जिल्लाहरू कुन कुन हुन्? मकवानपुर र अर्घाखाँची। नेपालको सबैभन्दा पुरानो राजमार्ग कुन हो? त्रिभुवन राजपथ। काठमाडौँको चक्रपथको लम्बाइ कति रहेको छ? 27.2 किलोमिटर। नेपाल हिमाल भनेर कुन हिमाललाई चिनिन्छ? कञ्चनजङ्घा। नेपालको मरुभूमि नामले कुन जिल्लालाई चिनिन्छ? मुस्ताङ। विश्वमा सबैभन्दा लामो हिमश्रृङ्खला कुन हो? महालङ्गुर हिमश्रृङ्खला। काठमाडौँ उपत्यकाबाट नजिक पर्ने हिमाल कुन हो? जुगल हिमाल। हिमाल पारेका जिल्ला कुन कुन हुन्? मनाङ र मुस्ताङ। नेपालको ढोका भनेर कुन ठाउँलाई चिनिन्छ? वीरगञ्ज। नेपालको सबैभन्दा होचो ठाउँमा रहेको सदरमुकाम कुन हो? महोत्तरीको जलेश्वर। वाल्मीकि नगरको पुरानो नाम के हो? भैँसालोटन। हिमालयदेखि चुरे पर्वतसम्म फैलिएको सबैभन्दा लामो जिल्ला कुन हो? धादिङ। नेपालको सबैभन्दा जाडो हुने ठाउँ कुन हो? मुस्ताङ। नेपाल समुद्र सतहदेखि कति टाढा छ? 1126 किलोमिटर। नेपालको नक्सा जस्तै आकृति भएको जिल्ला कुन हो? बागलुङ। नेपालको कुन ठाउँमा ज्वालामुखीको चिन्ह पाइएको छ? दैलेखको दुल्लुमा। त्यसैगरी अन्तिम प्रश्न रहेको छ आजको, नेपालको कुन जिल्लालाई एक बास्केट भनिन्छ? चितवन जिल्लालाई। यहाँहरू सबैलाई धन्यवाद, हामीलाई अहिलेसम्म हेरिदिनु भयो। आजको भिडियो कस्तो लाग्यो? यदि मन परेको खण्डमा लाइक गरिदिनुहोला र सेयर गरिदिनुहोला। साथै हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। आजलाई म बिदा हुन्छु। हवस्, नमस्कार।